नमस्कार, नयाँ पुस्ता डटकमको नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल फागुन 15 गते, तदनुसार 27 फेब्रुअरी सन् 2019, उत्तर नारायण शिशिर ऋतु, नेपाल सम्बत 1139, सिलाग्गा, फागुन कृष्ण पक्ष नवमी तिथि बुधबार। अब सुरु गरौँ 12 राशिको राशिफल। सर्वप्रथम मेष राशि। काम गर्दा ख्याल गर्नुहोला, सुरु गरेका कामहरू बिग्रने तथा आर्थिक भार पर्नेछ। व्यापारमा लगानी गरे पनि आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन ऋण लिनुपर्ने बाध्यता आउनेछ। प्रणय सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ भने जीवनसाथीको सहयोग नपाउँदा कामहरू थाँती रहनेछन्। पढाइ लेखाइ अधुरै रहनेछन् भने नतिजा अरूतिर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। वृष राशि। यात्राका क्रममा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ तथा आर्थिक सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा प्रतिस्पर्धाहरूलाई किनारा लगाउँदै सफलता हात पार्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्ठामा पार्न सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण तथा रोग शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा माउली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने न्यायालयबाट न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनाले खुसीले उचाइ नाग्नेछ। कर्कट राशि। भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने तथा आकस्मिक धन प्राप्ति हुने हुनाले सुख सागरमा रमाउने समय रहेको छ। शिक्षामा सुधार भई विगतका कमजोरीलाई सच्याउँदै चाहेको गन्तव्य पहिल्याउन सहज हुनेछ। छुट्टिएका माया प्रेमहरू पुनः जोडिने अधिक सम्भावना रहेको छ भने नयाँ प्रेम प्रस्ताव आउन सक्नेछन्। शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट मनज्ञ धन कमाउन सकिनेछ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झनेछन्। सिंह राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा आघात पुग्नेछ। अध्ययन अध्यापनमा तपाईको कमजोर परिस्थितिको फाइदा अरूले उठाउन सक्छन्, ध्यान दिनुहोला। आमा वा आमा सरहका मानिससँग टाढिएर देश परदेशको यात्रा गर्दा मन विचलित हुनेछ। व्यापार व्यवसायमा न्यून नाफा हुने हुनाले दैनिक कष्टकर हुनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। कन्या राशि। आर्थिक मित्र तथा दाजुभाइहरूको सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। व्यापारमा लगानी गरी मनज्ञ आय आर्जन गर्न सकिनेछ भने आम्दानीका नयाँ स्रोतहरू थपिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। पढाइ लेखाइमा मन जाने तथा उत्कृष्ट नतिजाको साथमा सम्मानित हुने योग रहेको छ। दैनिक जीवनलाई सहज हुने छोटो तथा रमाइलो यात्रा हुनेछ। धर्मकर्ममा मन जाने हुनाले मन्दिर तथा धार्मिक स्थलको यात्रा हुनेछ। तुला राशि। बोलीको प्रभाव बढ्ने हुनाले महत्त्वपूर्ण निर्णयहरू आजका दिन उपयुक्त हुनेछन्। पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पति पत्नी तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। कुटुम्बबाट तपाईले गरेको काममा सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सफलता हात लाग्ने योग रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। वृश्चिक राशि। प्रतिष्ठित काम गर्ने अवसर आउनेछ भने विशिष्ट व्यक्तिहरू नजिकिनेछन्।
राजनीति तथा समाजसेवामा समय दिनेहरूले पद पाउने समय रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने तथा आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सुन्दर तथा विलासी सामानको प्रयोग मार्फत अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। धनुराशि। स्वास्थ्यमा गडबड आए दैनिक कामकाज बिग्रने खतरा रहेको छ। सचेत रहनुहोला। व्यापारमा लगानी गर्न केही समय पर्खनु राम्रो रहनेछ भने विदेशमा उत्पादित सामानहरूको व्यापार फस्टाएर जानेछ। पढाइ लेखाइमा मन जाने छैन भने अल्छी गर्नाले अन्य अन्य कामहरू बिग्रनेछन्। प्रेममा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनु पर्दा मन नरमाइलो हुनेछ। मकर राशि। लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने इच्छित चाहनाहरू पुरा हुने हुनाले मन चङ्गा जस्तो हुनेछ। भूमि, वाहन तथा पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा लिन सकिनेछ। दाजु तथा अग्रजको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले नयाँ कुराको खोजमा समय बित्नेछ। माया प्रेममा रमाउन सकिने समय रहेको छ। कुम्भ राशि। राजनैतिक तथा समाजसेवामा समय दिनेहरूले राज्यबाट पद प्रतिष्ठान पाउने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी मनग्गे रुपैयाँ कमाउन सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। बुवा तथा आफन्तबाट सहयोग पाइने हुनाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्ते हुन सक्नेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाई प्रगति पथमा अगाडि बढ्न सकिनेछ। अन्तमा मीन राशि। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक भ्रमण गर्ने हुनाले आफ्नो संस्कार तथा रीतिरिवाजमा जोगाउन समय लगानी गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने दाम्पत्य जीवन सुखी हुनेछ।